नमस्कार, 100% समाचारमा स्वागत छ। म जयन्ती पुडासैनी। सुरु गरौँ 100% समाचार। राष्ट्रिय सभाबाट राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विधेयक 2075 सर्वसम्मतिले पारित। गृहमन्त्री रामबहादुर थापाले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विधेयक 2075लाई पारित गरियोस् भनी राखेको प्रस्तावमा बैठकको सर्वसम्मति। राष्ट्रिय सभा सदस्यहरूद्वारा समसामयिक र क्षेत्रगत विषयमा सम्बन्धित निकायको ध्यानाकर्षण। मुलुकका विभिन्न स्थानमा हत्या हिंसाका घटना भइरहेको भन्दै शान्ति सुरक्षाको प्रत्याभूति गर्न सांसद अनिता देवकोटाको माग। हुम्ला जिल्लाको वैकल्पिक यातायातको माध्यम हवाई सेवाबारे विगतमा वायु सेवा निगमसँग भएको सम्झौता लागू गर्न सांसद कविता बोगटीद्वारा सरकारको ध्यानाकर्षण। एनसेलको लाभकर सम्बन्धमा सरकारको आधिकारिक धारणा सार्वजनिक गर्न सांसद खिम कुमार विश्वकर्माको माग। पर्यटन मन्त्री योगेश भट्टराईद्वारा नेपाल प्रज्ञा प्रतिष्ठानको 34औं प्राज्ञ सभाको उद्घाटन। नेपाली समाजलाई भड्काउने उच्छृङ्खल खालका गतिविधि देखिन थालेको भन्दै मन्त्री भट्टराईद्वारा चिन्ता व्यक्त। समाजलाई नै विभाजनतिर लैजाने गरी हुने उच्छृङ्खल गतिविधि रोक्ने गरी नयाँ पिँढीलाई दीक्षित गर्न पनि प्राज्ञहरूलाई आग्रह। समाजमा हुने अराजकता र उच्छृङ्खल गतिविधिले मुलुकलाई नै विभाजनतिर लैजाने खतरा निम्त्याउने मन्त्री भट्टराईको जिकिर। नेपालको संस्कृति, सभ्यता तथा पूर्वीय सभ्यताले सामाजिक एकतामा जोड दिएको मन्त्री भट्टराईको भनाई। नेपाल प्रज्ञा प्रतिष्ठानको 34औं प्राज्ञ सभामा प्रधानमन्त्री केपी शर्मा ओलीको लिखित शुभकामना सन्देश। नेपाल ज्ञान र शान्तिको भण्डार रहेको प्रधानमन्त्री ओलीको भनाई। नेपाली प्राज्ञिक जगतलाई अद्यावधिक गराइराख्न चालिएका प्रयत्नहरूलाई अझै प्रभावकारी बनाउनु पर्नेमा जोड। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको 69औं जन्मदिन प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा शुभकामना व्यक्त। मोदीको स्वस्थ जीवन र दीर्घायुको कामना। नेपाल भारतको द्विपक्षीय सम्बन्धलाई अझै मजबुत गर्दै लैजाने प्रधानमन्त्री ओलीको विश्वास। देशले गौरव गर्ने नागरिक बन्न विद्यार्थीहरूलाई नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालको आग्रह। देशमा अहिले नकारात्मक सोचको विकास भएको भन्दै नेता नेपालद्वारा चिन्ता व्यक्त। बालबालिकाको दिमागमा सानो बेलामा सिकाइएको असल संस्कार र विचार सदैव रहिरहने भएकाले असल शिक्षा र संस्कार दिन विद्यालयहरूलाई आग्रह। सरकारले राष्ट्रिय हितलाई केन्द्रमा राखेर अन्तर्राष्ट्रिय सम्बन्धलाई अघि बढाएको परराष्ट्र मन्त्री प्रदीप गेवालीको भनाई। मुलुकको सार्वभौमिकताको रक्षा, राष्ट्रिय हित र सबै राष्ट्रसँग मित्रतापूर्ण सम्बन्ध राखेर अघि बढ्ने परराष्ट्र नीति रहेको पनि स्मरण। भारत र चीन दुवै छिमेकीसँगको सम्बन्ध अझै सुदृढ बनाइएको मन्त्री गेवालीद्वारा स्पष्ट। मुलुकको समृद्धिका लागि सरकारले बाह्य लगानी भित्र्याउने कामलाई उच्च प्राथमिकता दिएको दावी। अविरल वर्षाका कारण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा मंगलबार आन्तरिक उडान प्रभावित। सोलुखुम्बुको लुक्लाबाट काठमाडौँका लागि उडेको 8वटा हेलिकप्टर खराब मौसमका कारण काभ्रे र सिन्धुलीमा आकस्मिक अवतरण। काभ्रेको 5 खालमा 6वटा र सिन्धुलीमा आकस्मिक अवतरण गराइएको त्रिभुवन विमानस्थल कार्यालयद्वारा जानकारी। खराब मौसमकै कारण लुक्लाको तेन्जिङ हिलारी विमानस्थल 3 दिनदेखि अवरुद्ध, पोखरा विमानस्थल पनि प्रभावित। वर्षा ऋतु सकिएको लामै समय भइसक्दा पनि मुलुकभर भइरहेको वर्षाले जनजीवन प्रभावित। न्यूनचापीय रेखाको सक्रियता र बंगालको खाडीबाट आएको जलवाष्पयुक्त हावाका कारण वर्षा भइरहेको जल तथा मौसम पूर्वानुमान महाशाखाद्वारा जानकारी। अझै एक साता अर्थात् सेप्टेम्बर 23 सम्म सामान्य वर्षा भइरहने जल तथा मौसम विभागको प्रक्षेपण। चर्को घामपछि एकाएक हुने वर्षाले कैयौं भूगोलमा पहिरोको जोखिम रहेकोले सतर्कता अपनाउन विभागको आग्रह। नेपाल भ्रमण वर्ष 2020लाई लक्षित गरी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सुरक्षा व्यवस्थापन काममा तीव्रता। नेपाल भ्रमण वर्ष 2020लाई ध्यानमा राखी विमानस्थलमा थप 100वटा सीसीटीभी क्यामेरा जडान गर्न लागि विमानस्थलद्वारा जानकारी। यात्रुको सामान हराउने गुनासो बढ्दै गएपछि सबै ब्यागेजहरू सीसीटीभी क्यामेराको निगरानीमा राखिने विमानस्थलको तयारी। कुनै पनि यात्रुको सामान हराए सम्बन्धित एयरलाइन्सबाट क्षतिपूर्ति दिलाउने व्यवस्था गरिएको पनि जानकारी। संयुक्त राष्ट्रसङ्घको 74औं महासभा अमेरिकाको न्युयोर्कमा सुरु।
एक सातासम्म चल्ने बैठकमा गरिबी निवारण, स्तरीय शिक्षा, जलवायु असर लगायतका विषयमा छलफल हुने। महासभामा सहभागी हुन नेपालको तर्फबाट परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीको नेतृत्वमा प्रतिनिधिमण्डल असोज 4 गते न्युयोर्कतर्फ जाने। मन्त्री गेवालीले असोज 13 गते महासभालाई सम्बोधन गर्ने कार्यक्रम। जिल्ला खानेपानी सरसफाई तथा स्वच्छता समन्वय समिति काठमाडौँलाई खुल्ला दिशामुक्त जिल्ला घोषणा। असोज 13 गते नेपाललाई नै खुल्ला दिशामुक्त देश घोषणा गर्ने सरकारको तयारी। सबै जिल्लालाई खुल्ला दिशामुक्त घोषणा गर्न 7 खर्ब 15 अर्ब 23 करोड बजेट खर्च भइसकेको सरकारको भनाई। सर्वोच्च अदालतको फैसला लगत्तै चिकित्सा शास्त्र अध्ययन संस्थानद्वारा एमबीबीएस प्रवेश परीक्षाको नयाँ मिति तय। चिकित्सा शिक्षा अन्तर्गतका एमबीबीएस, बीडीएस, बीएनएस, बीएससी नर्सिङ, बीपीएसको प्रवेश परीक्षा असोज 3, 5, 6 र 7 गते हुने निश्चित। छात्रवृत्तिका सम्बन्धमा तत्काल प्रवेश परीक्षा नै रोक्नुपर्ने अवस्था नरहेको सर्वोच्चको आदेश। माथिल्लो कर्णाली जलविद्युत आयोजना भारतीय कम्पनीलाई दिएकोमा नेपाल कम्युनिस्ट पार्टी मालेको विरोध। माथिल्लो कर्णाली नेपालको हितमा नभएको नेकपा मालेको भनाई, जीएमआरसँगको सम्झौता खारेज गर्न माग। शान्ति सेनामा सहभागी हुने सैनिकको भत्तामा प्रति महिना 85 अमेरिकी डलर वृद्धि गर्ने नेपाली सेनाको निर्णय। शान्ति सेनामा सहभागी सैनिकले अब प्रति महिना 1114 अमेरिकी डलर पाउने। वृद्धि गरिएको भत्ता दर आगामी असोज 14 गतेबाट लागू हुने। नेत्र विक्रम चन्द नेतृत्वको प्रतिबन्धित विप्लव समूहको झापा जिल्ला कार्यालयमा प्रहरीको छापा। पछिल्लो एक महिनामा झापामा भएका विस्फोटका योजनाकार समेत पक्राउ परेको प्रहरीको दावी। छापाका क्रममा प्रहरीद्वारा 2 थान कटुवा पेस्तोल र 4 राउन्ड गोली बरामद भएको जानकारी। मुलुकभर डेंगूको त्रास रहेको समयमा बाँकेमा डेंगू संक्रमितको संख्या 40 पुग्यो। संक्रमितहरूको भेरी अस्पताल, नेपालगञ्ज शिक्षण अस्पताल कोहलपुरमा उपचार जारी। स्वास्थ्य चौकीको लापरवाहीका कारण सुत्केरीको ज्यान गएको भन्दै सिन्धुलीको दुधौली नगरपालिका वडा नम्बर 1 र 2 का स्थानीयद्वारा अस्पतालमा तालाबन्दी। स्वास्थ्य चौकीको लापरवाहीले रतनपुरकी 21 वर्षीय अनुषा कुमारको मृत्यु भएको स्थानीयको आरोप। सकुशल शिशु जन्माएकी कमरलाई अत्याधिक रक्तस्राव हुँदा उपचारमा संलग्न चिकित्सकले झुटो बोलेको भन्दै स्थानीय आक्रोशित। छिमेकीबाट भारतमा बेचिएका तुलसीपुर उपमहानगरपालिका 18 बक्लाहीका 14 वर्षीय बालक विशाल चौधरीको उद्धार। भदौ 25 गते उद्धार गरी नेपाल ल्याइएका विशाललाई परिवारको जिम्मा लगाउने तयारी गरिए पनि प्रयास सफल भएन। आमासँग जान नमानेपछि बालक उद्धारमा संलग्न सेवक नेपाल संस्थाले लगायो तुलसीपुर उपमहानगरपालिकाको जिम्मा। परिवारका सदस्यसँग छलफल गरी समस्या समाधान गर्ने तुलसीपुर महानगरपालिकाको भनाई। बुटवल पाल्पा सडक खण्डको सिद्धबाबा खण्डमा सुरुङ मार्ग बनाउने चर्चा भाषणमै सीमित, 5 वर्षमा डीपीआर समेत बनेन। सरकारले बजेट भाषणमै सुरुङ मार्ग बनाउने अध्ययन गर्ने बताउँदै आए पनि चुनावी एजेन्डा बाहेक अरू केही हुन नसक्दा 5 किलोमिटर सडक जीर्ण। सिद्धबाबा सडक खण्ड सुधारको दीर्घकालीन समाधान नहुँदा प्रत्येक वर्ष धेरैले अकालमै ज्यान गुमाउने गरेको तथ्याङ्क। सिद्धबाबा सडकको विकल्पको रूपमा बुटवल धागो कारखाना जोडिने गरी चरङ्गे मुढाबास चौकी भन्ज्याङ झुम्सा सडक आयोजना निर्माण गर्दै प्रदेश सरकार। स्थानीय तहलाई अनुगमन गर्ने जिम्मेवारी नहुँदा जिल्लामा गुणस्तरीय काम हुन नसकेको जिल्ला समन्वय समिति बागलुङको भनाई। जिल्लाका 10वटै स्थानीय तहका जनप्रतिनिधि कर्मचारीले अनुगमन गर्ने जिम्मेवारी स्थानीय तहलाई दिनुपर्ने समितिको माग। जिल्लाबाट प्रतिनिधित्व गर्ने प्रदेश र केन्द्रका सांसदहरू कार्यक्रममा सहभागी नभएको भन्दै आक्रोश समेत व्यक्त। केन्द्र सरकारले स्थानीय सरकारप्रति देखाउने व्यवहारले स्थानीय तह अन्यलमा रहेकोले जनताको आक्रोश आफूहरूले सामना गर्नु परेको जनप्रतिनिधिको गुनासो। प्रदेशसभाबाट पारित सम्पूर्ण विधेयकमा देखिएको सहमति मनमोहन प्राविधिक विश्वविद्यालय सम्बन्धी विधेयकले गर्यो भङ्ग। विधेयकको प्रतिवेदनमा कंग्रेसले असहमति जनाएसँगै प्रदेश 1मा कानुन निर्माणका क्रममा देखिएको सहमतिको वातावरण नै बिग्रिएको विश्लेषण। प्रतिवेदनमा कंग्रेसले संशोधन गरेका कतिपय विषय पनि समेटिएको समितिकी सभापति सरिता थापाको दावी। वित्तीय संस्थाहरूलाई शेयर बजारमा लगानी बढाउन अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाको आग्रह।
मुलुकको आर्थिक गतिविधिलाई बढाउन पनि शेयर बजारमा लगानी बढाउनु पर्ने आवश्यक भएको मन्त्री खतिवड़ाको जिकिर। बैंक तथा वित्तीय संस्थाहरूका ब्याजदर बढेको तथा राजनीतिक स्थायित्व पनि कायम भएकाले शेयर बजारमा लगानी बढाउन अनुकूल समय रहेको दावी। चीनले सुरु गरेको Belt and Road Initiative BRI Nepal जस्तो भूपरिवेष्टित देशका लागि अति आवश्यक रहेको विज्ञहरूको सुझाव। आवश्यक तयारी गरेर BRI मा जान सके नेपालले अब कुनै पनि किसिमको नाकाबन्दी बेहोर्नु नपर्ने परराष्ट्रविदहरूको विश्वास। BRI मार्फत अधिक फाइदा लिनका लागि नेपालले आफ्नै मोडालिटी तयार पार्नुपर्ने विज्ञहरूको धारणा। BRI भित्र रहेर मुलुकको व्यापार विस्तारका साथै समृद्धिका लागि संसारसँग सहकार्य गर्न तयार हुनुपर्ने पनि विज्ञहरूको भनाई। दशैं र तिहारका लागि राष्ट्र बैंकले असोज 10 गतेबाट सर्वसाधारणलाई नयाँ नोट वितरण गर्ने। बैंक तथा वित्तीय संस्थालाई भने असोज पहिलो साताबाट नै नयाँ नोट वितरण गरिने। यो वर्ष करिब 14 अर्ब बराबरका नयाँ नोट वितरण गर्ने राष्ट्र बैंकको तयारी। मंगलबार सुनको मूल्यमा कुनै परिवर्तन नभएको नेपाल सुनचाँदी व्यवसायी महासंघको भनाई। मंगलबार छापावाला सुन प्रति तोला 71,300 रुपैयाँमा किनबेच भएको महासंघको भनाई। असोज 2 गते देशभरको सरकारी अस्पतालले निशुल्क सेवा प्रदान गर्ने। संविधान दिवसको अवसर पारेर उक्त दिन देशभरका सरकारी अस्पतालहरूमा ओपीडी सेवा निशुल्क दिने स्वास्थ्य मन्त्रालयको निर्णय। मंगलबार बिहान 9:53 भूकम्पको धक्का महसुस। लमजुङ केन्द्रबिन्दु भएर 4.5 रेक्टर स्केलको भूकम्प गएको भूकम्प मापन केन्द्रद्वारा जानकारी। काठमाडौँ महानगरपालिका 16 माछापोखरीबाट 1 केजी सुनसहित सिन्धुलीका राजकुमार बमजन पक्राउ। भरतपुर महानगरपालिका 1 आँपटारीमा सवारी दुर्घटनामा परी माडी 4 शीतलपुरकी निशा नेपालीको मृत्यु। अफगानिस्तानमा राष्ट्रपति निर्वाचनको प्रचार प्रसारका लागि आयोजित एक र्यालीमा आत्मघाती विस्फोट, 24को मृत्यु। राजधानी काबुलको उत्तरी क्षेत्रमा आयोजित र्यालीलाई राष्ट्रपति अशरफ घानीले सम्बोधन गर्न लागि जानकारी। विस्फोटमा राष्ट्रपति घानीलाई कुनै क्षति नभएको अधिकारीहरूद्वारा जानकारी। साउदीको तेल प्रशोधन केन्द्रमा आक्रमण भएसँगै इरानले छिमेकीहरूसँगको सम्बन्ध बिगार्दै गएको भन्दै चिन्ता व्यक्त। आक्रमणसँगै इरानका कारण क्षेत्रीय अस्थिरता बढ्दै गइरहेको नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसनका प्रमुख जेन्स स्टोल्टनबर्गको चिन्ता। एएफसी अन्डर 16 च्याम्पियनसिप छनौटको दोस्रो खेलमा नेपाल र कुवेत बीचको खेल बराबरीमा रोकियो। छनौटको अन्तिम खेल नेपालले असोज 5 गते श्रीलङ्कासँग खेल्ने। असोज 3 गतेबाट हुने साफ अन्डर 18 च्याम्पियनसिप फुटबलका लागि राष्ट्रिय टोलीको घोषणा। नेपाली टोलीका मुख्य प्रशिक्षक चेतनारायण श्रेष्ठद्वारा दोस्रो चरणमा रहेका 25 खेलाडीबाट 23 सदस्यीय टोलीको घोषणा। प्रतियोगिताको पहिलो खेलमा नेपाल मालदिपसँग भिड्ने। 100% समाचार यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।